केटा मोमो पसलमा आइसक्यो हामीहरू। अब यहाँ हाफ प्लेट मोमोमा कसरी दबाउनु पर्छ भनेर आउँछ थाहा। खाए खा, घिचै घिच। को हो कि त्यो ननसेन्स डाइलग हान्ने यार।
दुबई दुबई छ नि त।
के छ हालखबर? फेरि आइसक्यो। के छ के छ के छ? फेरि 24 घाममा आयो। हेर्नु न आजकल घामहरू कति चर्केको होला। त्यहाँ फेरि कहीँ जाने मनै लागेन कि सोनुलाई फेरि। Sonu is here right now this place. मन्दिरमा घन्टी बजाउँदै बिस्तारै। अनि यहाँ म त हुक्किसकेँ भ्लग बनाएर है, यत्रो क्रिएट गरिसकेँ भिडियोहरू, अब चल्ने होइन केही होइन है। अरूले अरू भ्लगहरू कस्तो हुन्छ भने उनीहरूले त अलिकति फाइदा साइदा पाउँछन्, अनि त्यही भएर उनीहरूले अब दुःख पनि गर्छन्। हामीले न केही पाइरहेको छौँ न केही गुमाइरहेको छौँ है। छैन, म जस्तो युवाहरू धेरै बेरोजगारीहरू छ, काम न काज के ए जे गरे नि टाइमै पास हुने क्या, जति दुःख गऱ्यो भने टाइमै पास हुने, घरमा बस्यो भने त्यतिकै टाइम पास भइहाल्यो, यता गऱ्यो उता गऱ्यो, जिन्दगी कस्तो एँडे जिन्दगी यार। पैसा पैसा भने होइन, पैसा कमायो एक महिना स्यालेरी आउँछ अर्को दिन खतम, अर्को महिना आउँछ अर्को दिन खतम, त्यो त या जिन्दगी पैसा कमाऊ खाऊ उडा बास, त्यतिमा सकिरह्यो। हाम्रो लाइफमा के छ यार, हामी त जहिले यार लको भनौँ न, अब हामी त के बाँचे, हामीले के बाँचेको छौँ कि हाम्रो जिन्दगी के नै छ भने यार। जहिले त अब सानो फुच्चे हुँदाखेरि पढ्यो है, त्यो बिहान 9 बजी 10 बजीदेखि लिएर बेलुका 5 बजीसम्म स्कुलमा बसेँ, यता डुलेँ, कहिले काहीँ छुट्टी मिल्यो, त्यति हो। सानो हुँदाखेरि चाहिँ झन् त्यत्तिकै गाह्रो, अब झन् ठुलो भइयो, ठुलो भइसके पनि झनै गाह्रो फेरि। अहिले त झन् पहिलोभन्दा झन् गाह्रो। पहिला अब यस्तै है, अब बिहान 10 बजीदेखि लिएर बेलुका 5 बजीसम्म पढ्नु पर्थ्यो, मजासँग बसेर कापी कलम चलाउनु पर्थ्यो भनेपछि आजभोलि त बेल्चा हान्नु पर्छ, कस्तो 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 कामहरू हुन्छ, कस्तो कस्तो आइलाग्छ कामहरू भने 12 घन्टा 14 घन्टा 16 घन्टासम्म भ्याउनु पर्छ। फेरि गयो त्यत्रो घन्टा काम, 16 घन्टा काम गरेर रुममा गएर खानासाना पकाएर खाएर फेरि मोबाइल चलाएर सुत्यो, ओहो दिमागै खलबली। आफ्नो सपना त पारी जाओस् नौडाएर पारी, त्यो आफ्नो अगाडिका कामहरू त्यत्तिकै लस पसार हुन्छन् है। आफूले चाहेका कुराहरू कहिले गर्ने, के गर्ने, कसो गर्ने, के बन्ने, दुनियाँ अगाडि बढिसक्यो मान्छेहरू है। अरू केटाहरूलाई र हामीलाई हेरेर कति फरक छ। अरूका बाउका अरूका छोराछोरीहरूले हेर न, अब आफ्नो बाबुआमालाई कस्तो कस्तो कुरा स्कुटी सुद्धा गिफ्ट गर्छन्, कपडा नयाँ नयाँ कपडाहरू गिफ्ट गर्छन्, सुनहरू लगाइदिन्छ यताउता, कति खुसी राखेको छ, आफू पनि खुसी छ, बाहिर कन्ट्रीमा पुगे यो कुरा त्यो कुरा, कत्रो प्रगति छ अरूका छोराछोरीको। आफ्नो भने साला यति एउटै कुरालाई सम्झेर यस्तो त यसलाई त गरेरै थाहा छ भनेर पछाडि परेन मान्छे। यत्रो दुःख गर्दा के गर्दा कसो गर्दा यत्रो दिमाग लाउँदा दिनरात सोच्दा, बिहान उठ्दा त्यही सोच, बिहान त्यही, दिउँसो त्यही सोच, बेलुका त्यही सोच, अर्को दिन त्यही सोच, 10वटा दसैँ गइसक्यो तर अहिलेसम्म एउटा राम्रो दसैँ आएन है, खतम छ जिन्दगी यार। अनि के गर्ने, यस्तो गर्दा गर्दै जिन्दगी बित्नै आँटिसक्यो, छैन जिन्दगी के छ र जिन्दगी यत्तिकै। सोचेको थिएन म पनि, म पहिला सानो हुँदा कि मैले सोचेको थिएन कि अरूको लाइफ त हेर्थेँ, अब कस्तो गरिब हो यताउता दिन्थेँ कि मैले है सानो हुँदा, तर आफू यसो ठुलो हुँदा बुझ्दा आफू नै यति नै आफू नै त्यस्तै टाइपको मान्छे लाग्यो कि मलाई त यार है, आफू नै गरिब जस्तो कि भन्छ नि। अब सानो सानो हुँदा त साला म यति ठुलो भ्लगर बन्छु, सबैको हेल्प गर्छु है, गरिबहरूको हेल्प गर्छु भने साला लास्टमा त आफू नै गरिब रहेछ यार, के हो लास्ट तनाव फेरि। यहाँ खेतहरू हेर्नु न, पुरा रेडी भइसकेको छ गोलगाड पारेर, धानी रोप्न आँटिसक्यो क्या यतातिर त। फेरि हाम्रो गाउँतिर फेरि पानी नै पर्दैन र कि झन् हाम्रो गाउँतिर त खडेरी लाग्यो, खडेरी जस्तो अब हेर्नु न यहाँ काठमाडौँ साइडतिर त अहिले त पुरा हरियाली छ नि त जताको त्यहीँ, हाम्रो गाउँतिर फेरि खडेरी लागेको छ फेरि। जेठको महिनातिर जेठ असारमा चाहिँ जहिले पात सुकेर सालको पातो झरेर खोला त पुरा गनाउने भएको हुन्छ क्या, ठुस ठुस गनाउने भएको हुन्छ। माछा मार्न फेरि मजा आउँछ त्यस्तोमा हिँड्ने माछाहरू मार्न। अनि के छ यार जिन्दगी यस्तै छ। यहाँ घाम आएर 24 छ, घुम्न जाऊँ भन्ने सोध्छु है, कहाँ मरिछु नि त घुम्न जाने प्लानिङ चाहिँ भस्कै हिँड्नुपर्छ कि लगभग भनौँ न यो पाइ डाँडा देखिरहेको छ नि, योभन्दा अझ ओभरै हिँड्नुपर्छ क्या। अनि यस्तो 24 घाम लागिरहेको थियो, एउटा बादल नै छैन, अनि यस्तो घाममा को हिँड्छ बे? फेरि झ्याउ लागेर आउँछ त्यो कुरा सम्झिँदै, जाने कि नजाने, कस्तो गरौँ के गरौँ भन्ने भयो, ल्याङ भयो क्या जिन्दगी। कहाँ सजिलो छ त बाँच्नलाई, जबरजस्ती पो बाँच्नु परिरहेछ त। आफ्नो अवस्थाहरू यताउता हेर्दा त साला झुन्डेर मरिदिउँ जस्तो लाग्छ, ल्यामा बाँच्न परिहाल्यो नि अरूको लागि भए पनि। कस्तो गर्मी छ क्या भने यार।
हेर्नु पारी त्यो जङ्गलको बिचमा जानु पाएँ हुन त अहिले पनि जङ्गलको बिचमा चाहिँ छ न त। हाय गर्मी झन् कालो टी सर्ट लगाएपछि यस्तो गर्मी हुन्छ नि झनै के ओभरै औकातभन्दा बाहिर सोचे केटा हो है। डेली दिनदिनै खतरा खतरा ठाउँमा घुमेर खतरा खतरा कन्टेन्ट बनाइएला भनेर कस्तो कस्तो सोध्छ के। अब जानै भ्याउँदैन मलाई, अब साधन पनि छैन है कुद्नलाई, गाडी भाडा त्यत्तिकै महँगो छ, अब ट्याक्कै डबल छ। पहिला यहाँदेखि अब भक्तपुरदेखि काठमाडौँ जानलाई 50-40 रुपियाँ लाग्थ्यो भने आज 80 रुपियाँ लाग्छ कि, ट्याक्कै डबल बढिदिरहेको भने अब हुने माने नै हरायो। अब त अब पैदल यात्रा कहाँसम्म हिँड्नु, अब हामीले आफ्नो खुट्टाले हिँडेर भ्याउनेसम्म त जताकतै भ्लग बनाइसकेका छौँ। अब एउटै ठाउँमा 10 चोटि आएर बनाउनु पनि झ्याउ लाग्छ कि मलाई यार। नयाँ नयाँ ठाउँ जाउँ भन्यो भने मरु कहाँ हुन्छ त यसरी फेरि गनाएर बसेछस् भन्नु होला। हाम्रो चाहिँ उद्देश्य बानी छैन, हप्तामा दुईचोटि नआउने बानी छ सोनीको, एउटा बुधबार होइन सरी मङ्गलबार अनि बुधबार बिहिबार शुक्रबार बेलुका अनि शनिबार चिल पारामा बसिन्छ नि त। अरूले के गर्छ भने शनिबार चाहिँ कपडा सपडा धुने नुहाउने गर्छ, तर हामी त शुक्रबार बेलुकै हो अनि शनिबार आनन्दसँग बस्यो यस्तो मजासँग टन्टोफुरे घाममा। अनि आजभोलि त गाह्रो, पहिला सरकारी जागिर खान सक्थ्यो होइन, आजभोलि कस्तो छ भने चाहिँ जहाँबाट भए पनि गरिब मान्छे नै तल पर्ने हो कि है। अब नयाँ सरकार आएको, नयाँ नयाँ नियम लागुहरू भइरह है। जस्तै अब हाम्रो अब सरकारी जागिर खाने मान्छेहरूको स्यालेरी बढिरह धमाधम, हप्तामा 2 दिन बिदा छ है, हप्तामा 2 दिन बिदा, शनिबार र आइतबार होइन त, 2 दिन बिदा सबैको। ए अब हाम्रो त खै त प्राइभेट कामहरूको छैन नि त, सरकारीहरूको चाहिँ 2 दिन बिदा, तीमाथि स्यालेरी पनि बढी, तीमाथि दसैँ चैते दसैँ र दसैँ भने जस्तो भयो त्यहाँ। त्यो त एक वर्षमा 2वटा दसैँ आएको जस्तो भयो कि उनीहरू त एक हप्तामै 2 दिन छुट्टी, तीमाथि स्यालेरी पनि बढी, वाह वाह वाह। अब प्राइभेट काम गर्नेहरूलाई कस्तो छ, त्यत्रो घन्टा ड्युटी गऱ्यो साला केही नै कसो नै के काम भयो त हामी भोट हाल्दा यार। छैन, जताबाट भए पनि घिसिने मान्छे घिसिने नै हो क्या। यो काठमाडौँ पनि वाक्क लागिसकेको छ, यो ठाउँ कहिले छाड्ने होला भन्ने भइसकेको छ कि मलाई त। धेरै बसेँ नि मलाई, 3 वर्ष नै हुन लागिसक्यो, यत्रो सर्भाइभ गरेँ यहाँनिर बसेर यसैको लागि के, जो मैले अहिले के गरिरहेको छु यसैको लागि यत्रो सर्भाइभ गरेँ, तर अहिलेसम्म केही फेला नि लागेन क्या। अब बाहिरतिरको प्रोसेस गर्नु पर्ला जस्तो छ, अब खाडीतिर नै कुद्नु पर्ला फेरि। खाडी नगएर बसिरहेको थिएँ, के गरेला है, के आश थियो। अनि केही न केही त अवश्य गरेला, एक दिन होइन दुई दिन होइन दुई तिनै वर्ष लागेर भए पनि गरिन्छ, यहीँ बसेर गरिन्छ भनेर सोचेको थिएँ, तर त्यो मेरो भ्रम रहेछ। त्यो गाँडमरो अहिलेमा इन्डिया गएको, अरे इन्डिया गएको भए पनि राम्रो हुन्थ्यो बरु है। केही देखेन मैले यहाँ, केही चोडाउनेवाला होइन यहाँ। नेपालमा त कसी कोदालो हान्ने मान्छेहरू मात्रै बस्ने हो क्या, सब बाहिर लगाइहाल्यो। अब पढाइ ल पढ्नु पऱ्यो नि त राम्रो जागिर खानलाई भन्छ भने तिमीहरू है। अब पढेर के चोडे आएर मासलाई ब्याचलर पास गरेर मान्छेहरू पनि खाडीमा कुदिरहन्, अब पढ्दै नपढाए मान्छेहरू पनि खाडीतिर कुदिरहन्, भेट हुने त्यहीँ हो होइन। अनि के घमण्ड झार्ने र के पढ्नुमा छैन कि केही छैन। लोकसेवा भिड्न सक्नु पऱ्यो पढ्नलाई त। अब पढेर पनि उयो खाने पुलिस बन यताउता बन, पुलिस त मलाई फेरि मनै पर्दैन त्यो मा सबले डन्ठे डन्ठे भन्छ है, बानी बेहोरा त्यस्तै हुन्छ, कसै कसैको मन पर्दी गर्छ, मन लाता हान्छ, जे मन लाग्यो त्यो गरिदिन्छ। अनि त्यही भएर हेभी माग्छ नि त समाजबाट, सबले डन्ठे नै भन्छ कि यतातिर प्रायः मान्छेहरूले थाते पुलिस भन्छ कि सिधै। त्यो देखेर पनि झन् मलाई त झन् मनै लाग्दैन त्यो सरकारी जागिर खानलाई त। विरत लाएर आयो, न केही बन्न सके, प्रत्येक सबै कुराहरू बन्न मन लाग्छ, तर केही चोरी नै होइन फेरि यत्तिकै बुढो भइन्छ न यार। एउटा अब म सोचिसकेँ, डिसाइड गरिसकेँ बिहे गरेर अब ट्याक्क एउटा केटी पटाएर बिहे गरेर अनि एकचोटि त बाहिर जानै पर्छ, एकचोटि बाहिर गएर आएर ट्याक्कै केटी पटाएर बिहे गरेर घर सर हालेर मजासँग मस्त बस्नु पऱ्यो क्या, चिल पारामा पछि आनन्दसँग। गाइस फेरि सुपरस्टारहरू झरिसकेको छ आफ्नै प्लेटफर्ममा। अनि के गर्ने आफ्नो अब यस्तो नगरी हुँदैन, यस्तो नगरी हुँदैन है। अब हामी जाँदैछ आज शिखर मोमो खानलाई। सानसानो मान्छे खाने मान्छे होइन है, हामी भातै खाएन बिहान, भात खायो हामीले, भातै खाएन हो कि अल्छीले नै, अल्छी लगाएर
च्वाचेसँग त खाएको मैले।
ए हो क्या अरे, च्वाचेमा भुट्टाहरू खाएको टर्न थियो अनि खाएको। अनि फेरि हामीलाई पचेन नि त, अब हामी मोमो खान लाग्यो, यत्रो यत्रो मोमो डल्ला यत्रो मोमो खानु भएको छ, अन्त मोमो खान लाग्यो हामी। अनि फेरि जहिले डिस्टर्ब गर्छ मान्छेहरू यसो न।
अनि चाहिँ हामी मोमो खान जाला छ। आज धेरै गर्मी छ कि, आज घुम्न जाने, धेरै टाढा घुम्न जाने प्लानिङ थियो। अनि त्यो टाढा पनि भ्याएन क्या, बचतले पनि भ्याएन, त्यो माथि टाइमले पनि भ्याएन, अल्छी पऱ्यो के हो के हो यार, गयो भने सुख छैन, नगयो भने सुख छैन। अब त्यहाँ कस्तो भनेपछि त्यहाँ गाडी जानु भने त्यहाँ हिँडेर जानुपर्छ, हामीले भनेको ठाउँमा टन्न हिँड्नुपर्छ, त्यस्तै 2-3 घन्टा चाहिँ कन्टिन्यू हिँड्नुपर्छ कि। 2-3 घन्टासम्म को हिँड्छ बे यार, फेरि फर्किन पनि पऱ्यो, अनि त्यही भएर गाह्रो हुन्छ नि। त्यही भएर अब यतातिर डुलेर आज कन्टेन्ट क्रिएट गर्नु पऱ्यो। अब अरू हामी टाढा जान्थ्यौँ, हामी नजाने कुरा होइन, जान्थ्यौँ, तर तपाईँहरूको धेरै माया र सपोर्ट र माया धेरै भयो, एकदमै ओभरै भयो। त्यही भएर अब त्यो ठाउँमा हामी जाँदै जाँदैनौँ कि। ह्यान्डसम मान्छे एक त पहिले ह्यान्डसम छु म, झन् आज यस्तो कपडा लगाएर आएको छु, झन् ह्यान्डसम भइरहेको। अनि वाइट टी सर्ट लाउनुको रिजन के भनेपछि कुल हुन्छ नि त, गर्मी लाग्दैन। मेरो मुखमा चाहिँ कति तातो भइरहेको, तर यतातिर चाहिँ एकदम कुल भइरहेको क्या। होइन, के बुझ्यो तिमीले? केही बुझेन। अनि फेरि सब मान्छे आफ्नो आफ्नो काममा लागिरहेको छ यतातिर है। म यस्तो के घरको काम गर्न चाहिँ एकदम अल्छी लाग्छ मलाई, जस्तै यो आफ्नो घरको खेततिर केही काम भयो नि, त्यो काम गर्न चाहिँ कस्तो मनै नलाग्ने कि, झाँगरै लाग्दैन। अब बाहिरको काम चाहिँ मजासँग गरिन्छ, जस्तो सुकै काम भयो भने, अप्ठ्यारो काम भयो भने गरिन्छ। किन थाहा? पैसाको काम। लसुन त बवाल रहेछ त्यहाँ, खानुपर्छ क्या यहाँ। फेरि भने मात्रै फेरि यसले देखाएन चाहिँ भनेर पकड लाग्यो फेरि यार, झ्याउ लाग्यो, जे गर्नु सबै छैन। चौठे त्यहाँ हड्डे पैसा पनि देखाउनु मन लाग्यो, पैसा देखाउनु छ त। ए गर्ने मजाले पैसाले।
हिँड्के म कस्तो मा हान्छ कानमा मासु।
त्यसो।
ठिक छ, ठिक छ।
छैन।
नचल्न त्यस्तो घाममा।
त्यो छाडा नबोल के, भिडियोमा जहिले छाडा बोले हान्ने।
हरकत गर्छु म, हरकत त्यस्तो गरेर छाडा बोल्नु मलाई आउँदैन।
आउँदैन। बन्टी।
त्यो भने के हो, मलाई आउँदैन।
अब हामी डाइरेक्ट मोमो खान जान्छौँ। मैले मोमो खाएको पनि भिडियो बनाउँछु बनाउनु थाहा भएन, आज अल्छी लागिरहेको एकदमै। कसले मारिलेहरू छ यहाँनिर।
राति।
केटा, मोमो पसलमा आइसक्यो हामीहरू। अब यहाँ प्लेट मोमो कसरी दोकान पर भनेर आउँछ थाहा। खाए खा। घिचै घिच। को हो कि त्यो ननसेन्स डाइलग हान्ने यार।
दुबई, दुबई छ नि त।